यो भित्तामा गरिएको आर्टलाई हेर्नुहोस्, एकदम रियलिस्टिक देखिन्छ। तपाईले यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ सबै कुरा जान्नलाई। मलाई क्याच गरेको चाहिँ बालेन शाहको आर्ट हेर्नु होला, कस्तो दामी छ। र यहाँ अर्को पनि बन्दै रहेछ। हामी विशेष गरी भाग्य न्यौपाने सर र हामी त्यहाँ पुगेका छौँ भाग्य सरको आर्ट हेर्नलाई। भाग्य सरको पनि बनाइदिएको भन्ने कुरा आएर हामी त्यो लिनलाई हेरेको छौँ। देख्न सक्नुहुन्छ भाग्य सरको आर्ट पनि एकदम राम्रो बनेको छ। हामीले उहाँसँग कुरा गर्ने प्रयास गरेका छौँ, केही बेर उहाँसँगको कुराकानी गर्नेछौँ। उहाँसँगको कुराकानी पनि हेर्नुहोला र उहाँको आर्ट कस्तो लाग्यो कमेन्ट गर्नुहोला। दर्शकवृन्द नमस्कार, राजधानी नेपालमा तपाईँहरूलाई स्वागत छ। म कुशल गाउँले। आज एउटा अद्भुत क्षमता भएको व्यक्तिसँग हामी कुरा गर्दैछौँ, उहाँलाई भेट्न पुगेका छौँ। उहाँले धेरै राम्रा राम्रा आर्ट गर्नुभएको छ। परदेश गएर 6-7 वर्ष बिताइसकेपछि नेपाल आएर के गर्ने त भनेर उहाँले आर्ट सुरु गर्नुभएको रहेछ। क्लास पनि लिनुहुँदैछ अरे, राम्रो राम्रो आर्ट गर्नुहुँदो रहेछ। क्लास नलिई त यस्तो राम्रो बनाउनुहुन्छ, त्यस पछाडि त झन् कस्तो होला। हामी आजको भिडियोमा उहाँलाई प्रस्तुत गर्दैछौँ। उहाँको भिडियो पुरा हेर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। लागौँ आजको हाम्रो यस भिडियोतर्फ। हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ नगेन थुलुङ राई।
हजुर,
मेरो घर चाहिँ इलाम सन्दकपुर गाउँपालिका 3 हो। अनि हाल चाहिँ म यता निलोपुल बस्दैछु।
विगत कति समय भयो स्केच गर्न थाल्नुभएको?
यो चाहिँ लगभग धेरै भएको छैन, यहाँ गर्न थालेको चाहिँ मैले 5-6 महिना भयो।
हजुर हजुर
योभन्दा अगाडि चाहिँ म बाहिरै थिएँ, विदेश थिएँ होइन।
हजुर हजुर।
विदेशबाट चाहिँ यसो पार्ट टाइममा कहिलेकाहीँ गर्ने गर्थेँ। अनि अहिले चाहिँ यहाँ चाहिँ क्लास लिँदै पनि छु म चाहिँ। लगभग 1.5 महिना जति भयो मैले क्लास लिएको।
होइन, मलाई एउटा कुरा सोध्न मन लाग्यो। जस्तो मेयर बालेन शाहको स्केच बनाउनलाई लगभग कति समय लाग्यो?
सर यो चाहिँ मैले एक्ज्याक्ट यति टाइम लगाएँ भनेर चाहिँ मैले यो चाहिँ ड्युटी सके पछाडि चाहिँ एकछिन एकछिन समय हुँदाखेरि चाहिँ मैले बनाएको।
हजुर हजुर हजुर।
तर यति बनाउनको लागि चाहिँ लगभग 4-5 दिन एक हप्तासम्म चाहिँ लाग्यो होइन।
हजुर।
अनि त्यो त्यस कल्पनाभन्दाको बाहिर, कल्पना सोचाइभन्दा चाहिँ एकदमै फरक लाग्यो, किनभने छिटै मैले रिस्पोन्स पनि पाइहालेँ कि।
एकदमै मैले तपाईँको देख्ने बित्तिकै मलाई चाहिँ ठ्याक्कै तपाईँलाई म्यासेज गरेँ क्या, किनभने यो मैले चाहेर पनि आफै त बनाउन सक्दिनँ नि त।
हजुर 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 हजुर।
तपाईँको यस्तो राम्रो कला रहेछ, हेर्नुहोस् त टक्कसँगले यो यस्तो राम्रो बनाउनु भयो। हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो नाम चाहिँ नगेन थुलुङ राई।
नगेन थुलुङ राई है, इलाम है घर।
थुलुङ राई, हजुर थुलुङ राई, हजुर। इलाम सन्दकपुर गाउँपालिका 3 हजुर।
ल एकदमै ल राम्रो लाग्यो।
मेरो
कसैले अर्डर गर्नु भने तपाईँलाई बनाउन सक्नुहुन्छ?
हजुर हजुर, म प्रायः अर्डरमै पनि गरिरहेको हुन्छु।
गरिराख्नु है।
हजुर हजुर, म साउदी अरेबिया।
तपाईँ त पहिले विदेश जानुभएको अरे, अघि कहाँ गएर आउनुभएको विदेश? अनि अहिले काठमाडौँमा चाहिँ के गरेर बस्नुहुन्छ?
अहिले चाहिँ प्रायः यही। अनि म चाहिँ पहिला चाहिँ सिकेको थिएन, यो चाहिँ यो नसिकी बनाएको हो।
हजुर हजुर
अनि यो चाहिँ मैले लगभग क्लास लिएको चाहिँ 1.5 महिना जति भयो।
हजुर।
अनि त्यति चाहिँ हजुर सर।
ए यो चाहिँ सिकेर बनाउनु भएको? ल सिकेर बनाएको चाहिँ दामी नै रहेछ है, हेरौँ त। ल हजुर, नसिकिकन मेयर बालेन शाहको सन्दुक रोहित, तपाईँले त
अरू चाहिँ यिनीहरू चाहिँ मैले नसिकी नै बनाएको हो। हजुर हजुर। अरू मैले धेरैजना अब रचना रिमालहरू पनि बनाएको छु, मैले सबैको बनाएको छु, धेरैजनाको बनाएको छु, कति चाहिँ मैले राखेको छु होइन।
हजुर हजुर।
अनि यिनीहरू चाहिँ मैले सोको लागि
ल एकदमै आनन्द लाग्यो तपाईँले। तपाईँको त अहिले रुममा त यो यस्तो राम्रो तरिकाले बनाउनु हुँदो रहेछ यो।
काठमाडौँको ठाउँमा यस्तै छ सर, आफ्नो घर छैन।
अनि विदेशबाट आएर यो कुरा तपाईँले चाहिँ कहाँबाट सोच आयो नि?
म चाहिँ अब अलिक केही नौलो टाइपको गर्नुपर्छ भन्ने लाग्यो
हजुर, ए होइन ठिक छ ठिक छ, त्यो अडिएन भने छोडिदिनु हुन्छ हुन्छ हुन्छ, छोड्नुहोस्।
भेट पनि आउनु पऱ्यो।
सुन्नु ल, फाइनली मेरो फोटो बनाउने जो हुनुहुन्थ्यो उहाँलाई भेट्न म आएको छु। ठक्कसँगले नमस्कार।
नमस्ते सर।
एकदमै आनन्द लाग्यो तपाईँले जुन फोटो बनाउनु भयो नि, त्यसले मलाई यति छिटो तान्यो कि देख्ने बित्तिकै।
हजुर, मलाई पनि एकदमै खुसी लागेको छ होइन। मैले चाहिँ धेरैजनाको मैले फोटोहरू बनाइरहेको हो, तर यति छिटो रिस्पोन्स चाहिँ मैले कसैबाट पाएको थिइनँ कि।
हजुर,
अनि एकदमै खुसी लाग्यो। म चाहिँ यो सोचेको पनि थिइनँ कि हजुरसँग भेट हुन्छ भनेर, तर मैले चाहिँ पोस्ट चाहिँ गरिरहेको थिएँ।
फेसबुकमा पोस्ट गर्नुभएको रहेछ है।
हजुर हजुर।
त्यो बनाउन चाहिँ कति दिन लाग्यो तपाईँलाई? यो फोटो छ नि, देख्नुहोस् त त्यो, तपाईँले त धेरैजनाको बनाउनु भएको रहेछ है।
मलाई चाहिँ लगभग हजुर सर, मैले चाहिँ यो एक हप्ता जति लगाएँ सर यसलाई चाहिँ।
एक हप्ता जति लाउनु भयो है।
हजुर,
यो फोटो चाहिँ कहाँबाट तान्नुभयो?
यो चाहिँ मैले फेसबुकको प्रोफाइलबाट तानेको।
ए मेरो प्रोफाइलबाट?
हजुर सर।
कहाँबाट सोच आयो मेरो यो चाहिँ?
होइन, किनभने म प्रायः भिडियोहरू हेरिरहेको हुन्छु नि त हजुरको, अनि पहिला पातलो पातलो बनाउनु सबै हेरेँ।
भिडियो हेर्नुहुन्थ्यो, सबै हेर्नुहुन्थ्यो है।
हजुर
यो चाहिँ मिल्यो कि मिलेन? मलाई चाहिँ साह्रै राम्रो लाग्यो। क्यामेराबाट खिचेको भन्दा पनि उहाँको हातले त्यो मेहनतले बनाएको यो चिज चाहिँ मलाई चाहिँ एकदम छुट्टै आनन्द लाग्यो र देख्ने बित्तिकै तपाईँलाई भेट्न कुदेँ म।
हजुर, म पनि एकदमै एक्साइटेड भएँ हजुरले जब मलाई रिप्लाई दिनुभयो नि म्यासेजको, अनि यति खुसी लाग्यो, यति खुसी लाग्यो, जस खुसी लाग्यो।
हजुर, ल एकदम।
अनि
अब मैले तपाईँलाई दिन सक्ने त केही छैन, थोरै तपाईँको मेहनतको लागि चाहिँ मैले 5000 दिँदा हुन्छ है। यो किनभने तपाईँ पनि दिनु होला 5000 होइन, यो तपाईँको मेहनत हुन त कम नठान, मैले त्यति दिएँ।
धन्यवाद सर। होइन होइन धन्यवाद सर।
ल यो फोटो, यस्तै फोटो तपाईँ बनाउन चाहनुहुन्छ भने उहाँकोमा आउनु होला। उहाँको मैले फेसबुक आइडीको यसमा कमेन्ट पनि गर्नु ल।
हस्, हुन्छ सर।
ल यो फोटो कस्तो लाग्यो? मलाई चाहिँ साह्रै मन पर्यो र यो देख्ने बित्तिकै आएको। ल एकदम thank you so much है।
हजुर, अनि हजुर सर, मेरो युट्युब च्यानल पनि मैले खोलेको छु भर्खरै।
हजुर,
मेरो युट्युब च्यानल चाहिँ नगेन आर्ट्स एन्ड भ्लग भन्ने छ, त्यहाँ पनि।
ल तपाईँ साउदी जानुभएको मान्छे, उहाँबाट आएर यो काम थाल्नुभएछ है, कसरी यो सोच आयो?
हजुर होइन, के अब नेपालमा चाहिँ केही गर्नुपर्छ भन्ने लाग्यो कि अब हामी कति विदेश बस्ने होइन, अब हामी म चाहिँ लगभग 9 वर्ष बसेको, 9 वर्ष बसेको पुरै एउटा जवानी नै लगभग विदेशमा किन खर्च गर्ने भन्ने लाग्यो।
हजुर हजुर,
अनि एक्स्ट्रा आफै चाहिँ हजुर केही गर्नुपर्छ भनेर चाहिँ।
आफ्नै देशमा केही गर्न है।
हजुर
अनि तपाईँले त यहाँ देश बनाउने उहाँहरूकै फोटो बनाउन थाल्नु भएछ, जसले जे जानेको छ त्यही पो गर्ने हो त होइन?
हजुर सर, हजुर हजुर सर। म चाहिँ फेरि यस्तो छ, यो स्केच मात्रै होइन मेरो चाहिँ, म प्रायः सबै कामै गर्छु।
ल हजुर
अब यो लुगा सिलाउने, जुत्ता सिलाउने, कपाल काट्ने, अनि फर्निचर होइन, इलेक्ट्रिसियन, कार्पेन्टर सब म काम गर्छु सर।
है, सबै काम। ल विदेशबाट फर्केर देशमै केही गर्छु भन्ने उहाँले मेरो पनि तस्बिर बनाउनु भएछ र उहाँलाई भेट्न आएको छु। एकदम कोहीलाई अब क्यामेराले त जसले पनि फोटो खिचिदिन्छ, उहाँहरू जस्तैले गरिदिएको स्केच मैले आएर खुसुक्क उहाँकोले बनाएको लिएर जाँदा नजाँदा पनि हुन्थ्यो होला हुन त उहाँले होइन, तर मलाई के लाग्यो भने मलाई सानो भिडियो पनि बनाउनु मन लाग्यो क्या।
हजुर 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 सर,
यो देखेर पनि दुईजनाले तपाईँलाई बनाउन दिनुभयो भने त बनाइदिनुहुन्छ होला नि त होइन?
हजुर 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 मजाले सर।
ल एकदम आनन्द लाग्यो, राम्रोसँग गर्नु होला है।
हजुर, एकदम खुसी लाग्यो सर। हजुर
ल यो सहित उहाँले धेरैजनाको यहाँ बनाउनु भएको रहेछ।
हजुर, मैले धेरैजनाको बनाइसकेँ, कतिलाई चाहिँ मैले दिइ पनि सकेको छु।
ल एकदम यो मैले पनि लिन पाएँ। ल बाई बाई है त, हुन्छ।
म पनि एकदमै खुसी लाग्यो सर हजुरलाई भेटेर लिन पाउँदाखेरि चाहिँ।
ल ल एकदमै
त्यही भनेर मैले यो गरिरहेको। अब उहाँहरूलाई पनि कहिले सम्भवतः समय मिलाएर कसरी हुन्छ।
यो बनाएर हाल्नु, बनाएको चाहिँ कति दिन भएको थियो यो?
यो बनाएको मैले भर्खरै कति 3-4 दिन कति भयो सर।
3-4 दिन है भने तात्तातै पो आइपुग्यो त मसँग त है यो।
हजुर सर,
ल राम्रोसँग बस्नु होला, हामी चाहिँ गयौँ। ल यो लगेँ है मैले।
हस् हुन्छ।
हस् ल।
र हामी आइसकेका छौँ। उहाँको यो आर्ट कस्तो लाग्यो? विदेशबाट आइसके पछाडि के गर्ने त? उहाँले केही त गर्दै हुनुहुन्छ नि त। उहाँको आर्टले गर्दाखेरि उहाँले ठाउँ पाउँदै हुनुहुन्छ। एकदम खुसी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको यस भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला।